सवारी दुर्घटना न्यूनीकरण गर्न भन्दै गृहमन्त्री रामबहादुर थापाले सिट क्षमता भन्दा बढी यात्रु बोक्ने साना सवारी साधनलाई कारवाही गर्न निर्देशन दिएसँगै महानगरीय ट्राफिक प्रहरी महाशाखाले कारवाही गर्न सुरु गरेको छ। कारवाही सुरु गरेको पहिलो दिन आइतबार मात्र 189 वटा माइक्रो र सफा टेम्पोलाई कारवाही गरेको महाशाखाले जनाएको छ। महाशाखाले सोमबार पनि उक्त कार्यलाई निरन्तरता दियो। दोस्रो दिन भने बढी यात्रु बोक्ने क्रममा कमी आएको महाशाखाले जनाएको छ।
आज चाहिँ नि हिजोको जतिको चाहिँ सङ्ख्यामा नभइकन अलि योभन्दा लगभग चाहिँ 30% चाहिँ कमी भएको चाहिँ अहिलेसम्मको डाटा अपडेट देखिएको छ भने यो चाहिँ सकारात्मक तरिकाले गएको छ।
बढी यात्रु बोक्ने सवारी साधनलाई पहिलो पटक 500 जरिवाना सहित सचेत गराउने र दोस्रो पटक पनि बढी यात्रु बोके 3000 जरिवाना गर्ने महाशाखाले जनाएको छ। तर चालकहरूले भने यात्रुहरू नै कोचाकोच गरी बस्न आउँदा समस्या भएको बताएका छन्।
चाहेर भन्दा पनि अब कुनै बेला बाध्यता हुन्छ, अब खाली खाली हिँडिरहेको पनि हुन्छ धेरै जसो होइन। त्यस्तो धेरै ओभरलोड हाल्दैन टेम्पोमा, तर अरूले के गर्नुहुन्छ होइन। तर मैले त अब उहाँहरूले ल न हामीलाई एकदम अर्जेन्ट छ, हामीलाई हतार छ, ढिलो जानु परेको छ, हामी उभिएर भए पनि जान्छौँ भन्नुहुन्छ कुनै बेला होइन। त्यस्तो भन्नुभयो भने बढीमा दुईजनासम्म राख्छ, त्योभन्दा धेरै राख्दैन।
त्यसो त यात्रुहरू पनि कोचिएर यात्रा गर्दा जोखिम हुने थाहा हुँदा हुँदै हतार हुँदा बाध्य भएर कोचिएर यात्रा गर्नुपर्ने बताउँछन्। कोचिएर यात्रा गर्नुपर्दा दुर्घटनाको जोखिमका साथै चोरी हुने गरेको यात्रुहरूको भनाइ छ।
चढ्न पनि बाध्य भएर चढ्छौँ कि अब राति अँध्यारो हुन्छ, अब ढिलो भइसकेको हुन्छ, जबरजस्ती चढौँ न त भन्यौँ, अनि भित्र कोचाउँछ, भित्र कोचाएर बेसरी कोचाउँछ, अब उनीहरूले ब्रेक हानिदिएपछि झन् झन् बढी कोचियो। त्यस्तो किसिमको स्थिति छ अहिले।
महाशाखाले भने सवारी नपाएर समयमा पुग्न गाह्रो भएमा ट्राफिकलाई खबर गरे सवारी संख्या बढाउन पहल गर्ने बताएको छ। क्षमता भन्दा बढी यात्रु बोक्ने सवारी साधनलाई कारवाही गर्न सुरु गर्नु सकारात्मक कदम हो। तथापि यात्रुको चापलाई मध्यनजर गर्दै ठूला सवारी साधन सञ्चालन गर्ने र बाटोको अवस्थामा सुधार गर्न जरुरी छ। क्यामेरामा सुनिल राणाका साथमा तेजना पण्डित, काठमाडौँ।